यो साथी बोलेन, यो परिवार बोलेन, वास्ता गरेन, हेप्यो हेला गर्यो भन्छन् कि सबैले, बोलेन भन्ने हुन्छ कि धेरैको।
नबोलेर केही नि हुन्न। अब मरेर गएको हजुरबा हजुरआमासँग बोल्नु मन लाग्छ, नबोलेर के भयो र? अब बाँचेकोसँग किन बोल्नु परेन र? उनीहरूलाई मन परेन नबोल्ने, नजिकै छैन, ऊ बोल्न चाहन्न, हामी किन बोल्ने नि? बोल्नै पर्छ भन्ने छैन नि, मुख छ भनेर बोल्नै पर्छ र? पर्दैन। अन्याय गल्ती नगर्ने हो आफूले आफूलाई, अर्कोलाई छोडिदे, आफूलाई अन्याय नगरे भइहाल्यो नि। कति कुरा हामीले आफैले आफैलाई कति अन्याय गरिए थाहै पाइँदैन।
आफूलाई जतिखेर नराम्रो भनिन्छ, नराम्रो देखिन्छ, यो गर्न पाए त्यो गर्न पाए अर्कोले
होइन, म यो गरिरहेको थिएँ, यतिखेर मैले यो गर्नु पनि यो गरेँ भन्ने आफैलाई गिल्टी फिल भइरहन्छ नि त हरेकलाई।
हो।
आफैलाई आफैलाई क्षमा दिनु पऱ्यो। आफैले आफूलाई कति गल्ती गरे।
मलाई त त्यो मन पर्यो, मरेर गएका नबोलेर के भएको छ र जिउँदा नबोलेर के भयो र के अरे फेरि भन्नु त।
मरेर गएका नबोलेर नि भएकै छ, बाँचेको बोल्नै पर्छ भने के छ त? छैन नि।
आफूले आफूसँग राम्रै मिठो बोले भयो, आफैले आफ्नोसँग कुरा गर्दाखेरि हामी सबैजना त आफूसँग कुरा गरिन्छ होइन, जतिखेर नि
भयो। मनले कति कुरा गर्छ एक्लै हुँदा, त्यही मनले आफूसँग आफूसँग मिठो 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 गर्दै गयो भने खुसी हुन्छ।
खालि हो।
अनि बाहिर मिठो दिन्छु भनेर कोही कुनै खुसी हुँदैन।